आज चाहिँ हामीले यसलाई चाहिँ जति यहाँ हामी छौँ, यो कुरो चाहिँ के भन्दाखेरि अब लोसारमा चाहिँ हामीले आज यहाँनिर सहीसाफ गरेर लाँदैछौँ। यो सहीसाफ नै, यो हस्ताक्षर नै चाहिँ यो चाहिँ हामी चाहिँ प्रिन्ट गरेर यसलाई चाहिँ हाम्रो आधिकारिकताको लागि यो हाम्रो बुकलेट हाम्रो जुन चाहिँ किताब दस्तावेज निकाल्छौँ, यसलाई चाहिँ लोसारमा विमोचन गर्नेछौँ र अङ्ग्रेजी र नेपालीमा। र यो कुरोहरू चाहिँ हामीले गरेर अगाडि बढ्ने र हजुरहरूको सरसल्लाह, हजुरहरूको अर्थ उपदेश र हजुरहरूको इनपुट जुन छ, हजुरहरूले दिनुभएको यो इनपुटले नै अब यो हाम्रो संस्थाको लागि दर्बिलो एउटा विधान जस्तो बनाएर हामी अगाडि बढ्नेछौँ। र हामीले बनाएको कुरोहरू पहिला 2017 सालमा महाधिवेशनमा पारित गरेको कुरोहरू पनि आज यहाँनिर प्रस्तुत गरेर त्यसमा त्यतिखेर तत्कालीन गरिएका त्यो हाम्रो निर्णयहरू सही भयो कि होइन रहेछ भन्ने कुरोहरू आज यहाँनिर हामी छलफल गरौँ वान बाई वान गर्दै। ठिक छ भने हजुरहरूले ठिक छ भनेर हात उठाइदिनुहोस्, ठिक छैन भने कसलाई ठिक छैन उहाँले त्यसको तार्किक तपाईँहरूले भ्यू पोइन्ट राखिदिनुहोस्, होइन? त्यसरी हामी जाउँ र अन्तिममा हजुरहरूले चाहिँ आफ्नो साइडबाट अझै यसमा अरू केही थप्नु पाए हुन्थ्यो भन्ने हजुरहरूले आज खुल्लम खुल्ला, यो हामी विरोधी कार्यक्रम भन्दा पनि हामीलाई यो इम्पोर्टेन्ट लागेको हो र यो चाहिँ आज सक्नु पाए योलाई भेला पारेर हामीले चाहिँ एउटा दर्बिलो हाम्रो संस्थालाई अबदेखिको अवस्थामा अरू कसैले हस्तक्षेप गर्नु नसक्ने र हामीले मरेर गएको अवस्थामा, कोही आफ्नो घरमा दुर्घटना भएको अवस्थामा हामी शोक सन्तप्त परिवारलाई थिचोमिचो अथवा त्यस्तो मानसिक तनावहरू नहोस् भन्ने वातावरण सिर्जना गर्नको लागि आज हामीले भेला भएको हौँ। र जति पनि हजुरहरूले समय दिनुभएको छ संस्थाको लागि, यो हाम्रो गुरुङ जाति बचाउनको लागि दिनुभएको यो समय हो भनेर म भन्न चाहन्छु। र हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रमलाई फेरि एनबी सर, हाम्रो एनबी प्ले सर, हाम्रो भाइस प्रेसिडेन्टज्यूलाई अगाडि बढाइदिनु हुनको लागि र हजुरहरूले अन्त्यमा आफ्नो साइडबाट के के छुट्टिएका छन्, यी बुँदाहरू बाहेक के के थप्नुपर्छ र हाम्रो संस्थालाई, हाम्रो संस्कार अझै बलियो हुन्छ भन्ने उदाहरण जनाउनको लागि र हामी बलियो हुनको लागि हजुरहरूले पनि आफ्नो साइडबाट टेवा पुर्याउनको लागि हजुरहरूले आज यहाँनिर राख्नुहोस्। भोलि गएर यहाँबाट बाहिर गएर हेत्तेरिका मैले यो भन्नु पर्दैछ अथवा मैले भन्नु पाइनँ भन्ने हामीलाई खलोपन नहोस् र हजुरहरूले अहिलेदेखि नै सोच्दै गर्नुहोस् भनेर पनि भन्दै म सरलाई फेरि पुनः समय दिएँ sir. Thank you very much. Thank you.
धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई, आफ्नो गरिमामय विचार राखिदिनु भयो। र साँच्ची नै हामीले यही नै उद्देश्यले, उहाँले भन्दै हुनुहुन्थ्यो, हामी कुनै धर्म सम्प्रदायको विरोधी होइनौँ, तर आफ्नै जातिमा अलरेडी भएको, आदिमकालदेखि नै भइराखेको, सुरक्षित रहिरहेको आफ्नोपनलाई, मौलिकतालाई, संस्कार संस्कृतिलाई यथावत जोगाउँ, यथावत रूपान्तरण गरौँ, पुस्तौँ पुस्तौँसम्म यो कुरालाई चाहिँ रूपान्तरण गर्न सकौँ भन्ने हेतुमा हामी लागिपरेका छौँ, अन्यथा होइन। र हामी आफ्नो गुरुङ जातिको संस्कार संस्कृतिको चाहिँ पुजारी हौँ, प्रेमी हौँ भनेर भन्नुभयो। र त्यसले गर्दाखेरि नै हामी यहाँ कसैलाई पाखा, कसैलाई काखा, कसैको धर्मलाई आक्षेप गर्ने, कसैको धर्मलाई चाहिँ विखण्डित गर्ने, कसैको आस्थालाई चाहिँ विखण्डन गर्ने पक्कै पनि हाम्रो प्रयास होइन, दुष्प्रयास होइन। यदि यहाँहरूले त्यस्तो काहीँ कतै हाम्रो कार्यनीतिमा, शैलीमा देख्नुभयो भने यहाँहरूले स्वतः औँल्याइदिन सक्नुहुनेछ। यहाँ त त्यो भयो भने त कानुनी कठघरामा पनि उभिनुपर्ने हुन्छ। त्यस्तो ठाउँ हो यहाँ। यहाँ त एउटा सिस्टमले चलेको हुन्छ। एक अर्कालाई आफ्नो के भन्छ, सेन्टिमेन्ट, आफ्नो मनोभावनालाई पनि चोट पुर्याउन, के अरे, हुँदैन। यहाँ त कानुन लाग्छ। कसैले चाहिँ यसले चाहिँ मेरो यसरी चाहिँ यसले आक्षेप गर्दैछ, मेरो सेन्टिमेन्टमा चाहिँ हर्ट गर्यो यसले भनेर मात्रै आफूले उजुरी गर्यो भने त्यहाँ पनि कानुन लाग्छ। त्यस्तो ठाउँ हो यहाँ। र त्यसले गर्दा भने हामी सिङ्गो कसैको आस्थालाई, कसैको सम्प्रदायलाई हामीले हस्तक्षेप गर्नु हुँदैन। यो हाम्रो क्लियर रूपले हामीले बाइलसम्म पनि लेखेका छौँ। काहीँ कतै यता कता हाम्रो गर्दै भन्दै लाँदा हाम्रो मुखबाट गयो भने पनि यहाँहरूले औँल्याइदिनु पर्ने हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ र हामी यता कता यहाँहरूले कता कता लागेको होला। अब यो पोच्यु खेकी क्लेप्री बोन्पो लम आफ्नोपनलाई, आफ्नो वास्तविकतालाई, आफ्नो लामा गुरुहरूलाई, आफ्नो पुरोहितहरूलाई, आफ्नो जातिको पुरोहितहरूलाई उत्थान गर्नुपर्छ भन्दै लाँदाखेरि, आवाज गर्दै गर्दाखेरि यहाँ भन्ने पनि गरेका छन् कि यिनीहरूले चाहिँ नराम्रो रूढिवादी फैलाउन आँट्यो, काटमार ल्याउन आँट्यो, होइन? उता मान्छे मरिरहेको छ, यता मासु खाने चाहिँ त्यस्तो खालको चाहिँ संस्कार हुन आँट्यो भन्नेहरू चाहिँ एकदम होहल्ला मचाइरहेको पनि अवस्था छ। र त्यसले गर्दाखेरि चाहिँ त्यसको त एकदमै घोर भर्त्सना गर्ने एक व्यक्ति म पनि हो। काटमार हुनु हुँदैन, गुरुङ जातिमा चाहिँ पटक्कै काटमार हुनु हुँदैन भन्ने वकालत गर्ने, भर्त्सना गर्ने, विरोध गर्ने एक म पर्छु। र त्यसले गर्दा भने म आज लागि पर्दै गर्दाखेरि त्यो कुरोलाई अपनाउँछु होला त? त्यो कुरो अपनाउनु हो भने मेरो संलग्नता हुने थियो त? मेरो सहभागिता हुने थियो त? मेरो समर्थन हुने थियो त? यहाँहरूले मनन गरिदिनुहोस्। र त्यसले गर्दा त्यो पटक्कै होइन, पटक्कै होइन। हामीले त उहाँ पज्यू खेकीहरूसँग जसले चाहिँ काटमार गर्नुपर्छ, काटमार नगरिकन चाहिँ हाम्रो बाबुबाजे पार तर्दैन भन्ने पनि कतिजना खेकी, एक दुईजना खेकीहरू भेट्यौँ हामीले। धेरैजना, लगभग 60-70 जना पज्यू खेकी बुढापाकाहरूसँग हामीले अन्तर्वार्ता क्रिया, हामीले संवाद गऱ्यौँ, अन्तर्क्रिया प्रोग्रामहरू गऱ्यौँ। धेरै जसो चाहिँ आज समय सापेक्ष चल्नुपर्छ, समयको माग अनुसार चल्नुपर्छ। र त्यस्तो रूढिवादीहरूलाई चाहिँ परिवर्तन हामीले निर्मूल होइन, जस्ट मोडिफिकेसन, जस्ट एउटा परिमार्जित गरेर लानुपर्छ भन्ने उहाँहरूको आशय छ। र त्यसले गर्दाखेरि नै हामीलाई अलिकति अचाहिँदो, समाजमा अलिकति विखण्डित हुने, अलिकति नलायक रूढिवादी भनौँ न, एउटा त्यस्तो खालको चाहिँ कुराहरूलाई चाहिँ हामीले चाहिँ मोडिफिकेसन गर्नुपर्छ, परिमार्जित गर्नुपर्छ भन्ने मात्रै हो हाम्रो। तर हामी कदापि त्यो हाम्रो पौराणिक प्रथाहरूलाई चाहिँ निर्मूल गर्ने चाहिँ तहस नहस चाहिँ जरैबाट उखेल्ने चाहिँ पटक्कै छैनौँ। र त्यो जरालाई, सुकिसकेको जरालाई पनि पानी हाल्ने, मलजल गर्ने यो विशेष अभियान चलेको छ। र अब मैले अघि भने, पहिलो महाअधिवेशनमा नै ओमान नेबर्सकामा नै हामीले चाहिँ एउटा निर्णयहरू पारित गरेका थियौँ। त्यो पढेर सुनाउनुभन्दा म अगाडि आफूले अहिलेसम्म मैले अघि भने, वर्तमान, भविष्य र होइन, विगत दिनहरूमा जसरी मैले अघि भने परिचयको क्रममा र एकदमै त्रिकालकै रूपमा चाहिँ कार्यरत हुनुहुन्छ र आफ्नो विचार, आफ्नो मनमा लागेको अनुभव, आफूले गर्दै आएको अनुभवहरूलाई हाम्रो समक्षमा छोटो समयमा बाँडिदिनु हुन, किन उहाँको व्यस्तता रहेकोले गर्दा म सबैलाई आफ्नो विचार 5-5 मिनटसम्ममा धेरथोर म बोल्न दिनेछु सबैलाई। र हात पनि उठाइदिनु होला, जसको मनमा म यसो भन्छु, म यसरी चाहिँ म बोल्छु भन्ने हजुरहरूलाई लागेको छ भने कृपया हात उठाइदिनु होला। म सबैलाई समय दिन सक्छु र कोसिस गर्नेछु। र अहिलेलाई भने म आदरणीय मेरो दाइ अगम लामिछाने गुरुङज्यूलाई आफ्नो छोटो विचार राखिदिनु हुन अनुरोध गर्ने दाजु।
सम्पूर्णलाई फेरि पनि छ्याज्यालो। म सम्बोधन नगरिकन मभन्दा धेरै अग्रज बाबाहरू, बाबैहरू, आफूभन्दा धेरै अग्रज व्यक्तित्वहरूको अगाडि मैले भोगेको, मैले पनि बुझेको कुराहरू दुई शब्द राख्न गइरहेको छु। हुन चाहिँ यो सबै कुरा हामी तपाईँलाई थाहा छ, हुँदाहुँदै पनि आज नेपालबाट हामी धेरै पुस्ता अगाडि भुटान गइएछ। अब यो हामीले रिसर्च गरेका कुराहरूमा, अनि भुटानमा पनि हाम्रो आफ्नो संस्कार बोकेरै गइएछ। त्यहाँ गएर हामीले विभिन्न धर्ममा छरपष्ट भएर पनि हामीले आफ्नो संस्कार छोडेनछौँ। र त्यस पछाडि क्याम्पमा आयौँ, शरणार्थी भएर 15-20 वर्ष, 25 वर्ष बस्यौँ। त्यो अवस्थामा पनि हामीले आफ्नो संस्कारको निम्ति धेरै दुःख गर्ने व्यक्तित्वहरू यहीँ अगाडि हुनुहुन्छ। म नामै लिन चाहन्छु, हाम्रो गोपाल भान्जा। यो मान्छेले के बुझेर यसरी कुदेको होला नि, यो अर्काको लागि यो किन खाइ नपाई, साइकल कोही बेला चेन चुडेर डोर्याएर पनि बेलडाइँ पुगेको देख्थेँ। यो समाजको निम्ति गर्थ्यो। र हामी पनि उहाँलाई हैँसेमा हैँसे लागेर हामीले धेरै कुराहरू त्यहाँ पनि भोगेका छौँ। यस्तो अवस्थाहरू नआएको होइन, धेरै अवस्थाहरू हामीले झेलेका छौँ त्यहाँनिर। म एउटा इक्जाम्पलको लागि मानव धर्मका गुरुङहरूको घरमा 2 दिनदेखि 3 दिनसम्म लास कुहिएर बसेको अवस्थाहरू मलाई झलझली थाहा छ। त्यो अवस्थामा पनि हामीले ए यसो नगरिदेऊ, यसो गरौँ भनेर विविध कुराहरू हामीले सम्झाएर पनि गर्छ। आज यहाँ विशेष गरी म मानव धर्मको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, धेरै बुझिदिनु होला।
यो कुरा प्रचार प्रसार गरिदिनु होला। हाम्रो यो जुन चाहिँ United Gurung Society of America, यो धर्मनिरपेक्ष हाम्रो संस्था हो। हामी गुरुङ, जसको पछाडि गुरुङ लेखिन्छ त्यो गुरुङ चाहिँ हामी एक हुनुपर्छ, किनभने हामी छरिँदै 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 हामी यहाँनिर थोरै हामी यहाँ भेला भएको छौँ। अब यहाँभित्र पनि धेरै विकृतिहरू या धेरै यो संस्थालाई बिथोल्ने खालको कार्यहरू भएको अवस्थाहरू छ। यो कुरा म चाहिँ डाइरेक्टली मैले देखेको कुरा भनेको हुन्छ, मैले गल्ती बोल्यो भने माफी गर्नुहोला। र यीभित्र पनि आज त्यो दिनलाई हजुरले मनन गरिदिनु होला। तपाईँहरू मानव धर्म सेवा समितिको धेरैजना हुनुहुन्छ, लगायत अन्य धर्मको पनि हुनुहुन्छ। हामी प्रत्येकको घरमा छेसुम छ, हामी बुद्धिस्ट हौँ, तर धर्म र जातिको चाहिँ डिफरेन्ट एकदमै आकाश र पतालको फरक छ। म धर्म चेन्ज गर्न मिल्छु, भोलि मलाई असहज पऱ्यो भने म क्रिस्चियन पनि हुन्छु, तर म गुरुङै हुँ, म गुरुङै हुन्छु। त्यसले गर्दाखेरि हजुरले यो कुरालाई एकदमै, हामी यहाँ जति छौँ यो हामी जहिले पनि सुनिरहेको, हामी जहिले पनि हामी भेला भइरहने व्यक्तित्वहरू मात्रै छौँ, तर हामीले अब यो चाहिँ एकदम प्रचार प्रसार गर्नु पर्यो। हामी मिडिया भएर आएको छौँ है यहाँनिर। यसरी चाहिँ भयो भने हामी एक हुन सक्छौँ र हाम्रो समाज बलियो हुन्छ। र यो बिचमा जहिले पनि घटना भए पछाडि चाहिँ अनि है झगडा गर्यो, के गर्यो, अनि अहिले लास्टमा गएर के भइरहेछ भने दाजुको घरमा भाइ जाने अवस्था भएन, यस्तो स्थितिहरू भइदिरहेको छ। त्यसले गर्दाखेरि हामी यो कुराहरूलाई चाहिँ एकदमै मनन गरौँ, आ हो त भनेर हामी जता भन्यो त्यतै कुदेर चाहिँ हामी एकदम बिचल्ली भएको छौँ। हाम्रो घरमा छेसुम छ, म बुद्धिस्ट हुँ, तर म मेरो संस्कार चाहिँ गर्न पाउनुपर्छ भन्ने सबैको एक भएर हामी अघि बढ्यौँ भनेदेखि हामी जुनै धर्मले, धर्म भनेको त मैले जेलाई विश्वास गर्छु त्यो हो मेरो धर्म। म धर्मै लिँदिनँ, कुनै धर्ममा पनि छुइनँ, तर मैले मेरो आत्मामा जे ज्ञान छ, मेरो जे छ, राम्रो काम गरौँ, त्यही हो धर्म। म चाहिँ त्यसरी विश्लेषण गर्छु। तर हामी जातिभित्र पनि फ्र्याक्सन आएर यो धर्मभित्र गएन भने यता हुन्छ उता हुन्छ भनेर मान्छेलाई ल्याङफ्याङ कता न कताको पारेर हामी भोलिको दिनमा हामी यस्तै भएर भने प्रत्येकको घरमा क्रिसमस ट्री पस्दैछ है, र मरेको दिन त्यो दुईजना पौडेलले लान्छ, उहाँ गिटार बजाएर अब त्यो सकिन आँट्यो हामी। र यसले गर्दाखेरि यो कुरालाई चाहिँ हामी सबैजनाले मनन गरेर प्लिज सबैले आफ्नो धेरै स्टेटबाट आएको छौँ, यो हामी प्रचार पनि गरौँ। सायद यो दिन पछाडि हाम्रो माइनिटिङहरू के भएको छ त्यसमा हामी हस्तक्षेप गरेर अबदेखि उता चाहिँ हामी एक भएर अघि बढौँ, नत्र भनेदेखि चाहिँ हामी दाजु बहिनी मामा भानिज हाम्रो चिनजान हराएर हामी बाख्रा भेडा जस्तो हुने रहेछौँ। त्यसले गर्दाखेरि हामीले यो कुरालाई एकदम मनन गरौँ। म धेरै बोल्न चाहन्न, यो कुरा सबैलाई थाहा पनि छ, तर हामीले यो कुरालाई चाहिँ प्रचार गरौँ र हामी अबदेखि एक हौँ, कहिले पनि मोटो फर्काएर हिँड्न नपरोस्। त्यो अवस्थाहरू देखिसक्यो, भइ हुनु थाल्यो। अब यो पाराले त भोलि पर्सिदेखि लिएर हामी मामा चेला, ए सरी मामा भानिज चेली माइती गरेन भने दाजुको छोराले बहिनीको छोरी बिहा गर्ने रहेछ, त्यो स्थितिहरू आउने रहेछ। र यो हाम्रो यति स्ट्रङ हाम्रो संस्कार छ, यो संस्कारलाई हामी कहिले पनि मास्नु नदिउँ। यो कुरालाई नै हाम्रो आउने जेनेरेसनले पनि टपक्क टिपेर हाम्रो यत्तिकै आज 20-25 वर्ष अगाडि आयो भन्छ बर्मिसहरू, तपाईँको आइओएम अफिसमा हस्पिटल जाऊ झोला बेरेर गएको हुन्छ, उनीहरू संस्कार छोडेकै छैन। तर हामी आज प्रेम झारेर हिँड्नु थाल्यो हाम्रो भाइ बहिनीहरू। अब त्यो हामी साह्रै नै त्यो भइरहेको छौँ, के ल्याङफ्याङ हुन थालेको छौँ। र यो संस्थाले बल गरिरहेको छ, यो संस्थालाई बुझिदिनुहोस् सबैजनाले। र यहाँ खुल्ला, यो खुल्ला प्लेग्राउन्ड जस्तै खुल्ला मैदान हो यो समाज, यसमा कुनै धर्ममा यो त धर्मको यो धर्मको भन्ने छैन र हामी फ्र्याक्सन नहौँ र भोलि पछाडि हामी एक आपसमा चिनाजानै नहुने खालको वातावरण हो कि नजन्माउँ भन्दै म यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।